अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्र अहिले 6 महिना पहिलाको जस्तो भयावह स्थितिमा नभएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रका परिसूचकहरू राम्रो रहेको बताउनुभयो। नराम्रा परिसूचकहरू पनि अहिले सुधार उन्मुख रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन र माग बढाउन सरकार लागि परेको बताउनुभयो। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गरेको बताउनुभयो। निर्माण व्यवसायीको कानुन सम्मत रूपमा सृजना गरेको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखि 30 अर्ब रुपैयाँको दायित्व फरफारक गरेको उल्लेख गर्नुभयो। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। प्रधानमन्त्री ओलीले निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको बताउनुभयो।